तर फिल्म चाहिँ खासै हेरेको छैन। अनि मैले किन भनेको खोइ तामाङ भाषा नै उतातिरको अलि अर्कै हुन्छ हो, यो कारणले नि हुन्छ हो अडियन्स कम हुने।
हो। हो, म्हेन्दोमाया तपाईँलाई थाहा होला नि, म्हेन्दोमायाको छुट्टै किसिमको ब्रान्ड, अब यता तामाङसँग छुट्टै किसिमको गीत, दुइटै तामाङ सेलो नै हो, तर अलिकति भाषा प्रब्लम छ नि उहाँहरू।
किन त्यस्तो भएको? एउटै तामाङ भाषा नि त्यस्तो फरक पर्छ र?
खोइ त्यो पनि मलाई थाहा भएन। खोइ उहाँहरूको भाषा र हाम्रो भाषा टोटल्ली फरक छ। उहाँहरूले बोलेको हामीले बुझ्दैन, हाम्रो तामाङ उहाँहरूले बुझ्नुहुन्न, एकदम टोटल डिफ्रेन्ट छ। गीत पनि हेर्नु न तपाईँ, म्हेन्दोमायाहरूको सङ्ग पनि हेर्नु त कति कुराहरूमा हामी तामाङसँग त्यो बुझ्दैन नि है, त्यस्तो छ। तर किन थाहा छैन।
यता यो काभ्रे, सिन्धुली, सिन्धुपाल्चोक, दोलखातिर चाहिँ ठिक ठिकै मिल्दो टाइपको।
को चाहिँ अलिकति त्यो बुझ्छौँ हामीले, अलिकति फरक हुन्छ, मिल्दोजुल्दो हुन्छ। तर यो म्हेन्दोमायाको त टोटल्ली नै चेन्ज।
म्हेन्दोमाया भन्ने चाहिँ कता कता चल्ने खासमा? यो धादिङ, नुवाकोट, उता रसुवा, दोलखा, दोलखा त होइन, दोलखा त फेरि यतै परिहाल्यो पूर्व।
यो नुवाकोट त्यस्तोतिर त्यस्तै होला। दोलखा त होइन, त्यही धादिङ यो नुवाकोटको, अझ नुवाकोट चाहिँ त्यतातिरकोले अलिक बढी उहाँहरूको भाषै कस्तो डिफ्रेन्स छ, मै बुझ्दिनँ।
मकवानपुर। त्यो कारणले गर्दाखेरि चाहिँ मार्केट सानो भयो क्या है, भाषा नै नबुझेपछि त। जस्तै यता यो
होइन, त्यस्तो होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। तामाङ सेलोको छुट्टै क्रेज, म्हेन्दोमायाको छुट्टै क्रेज भएर पनि हो कि। हेर्ने दर्शक त एउटै हो, अब सुन्ने दर्शक एउटै हो, तर अलिकति त्यही भाषाले प्रब्लम नै हो कि न जस्तो लाग्छ। म्हेन्दोमायाको छुट्टै छ, हाम्रो त यता अब हामीले बोल्ने छुट्टै छ, त्यही भएर पनि हो कि एक आपसको टोनिङहरू नमिलेर हो कि हुनसक्ला।
ए त्यही त, अब भाषा नै नबुझ्ने भएपछि त कसले फिल्म हेर्छ? हेर्दैन नि त।
होइन, मुभी त हेरिन्छ तपाईँको, मुभी चाहिँ तामाङले मात्रै हेर्ने, मुभी त सबै बुझ्छ नि, तामाङमा सबै बुझ्छ, तर अलिकति त्यो कुनै कुनै शब्दहरू मात्रै छुट्टै किसिम छुट्टै हो कि, अलिकति बोल्ने लवज चाहिँ फरक हो, तर बुझ्नु सबै बुझिहाल्छ नि।
हेर्छन्, लवज फरक।